मलाई निष्कासन गरिदिनु न भनेको गर्नु भएन। माया पनि लाग्छ, के भन्नु अब, माया लाग्छ।
किन?
कहिले आउनु भएन अनि एक दिन आउनु भएछ है, म नआएको बेलामा के के भनी पठाउनु भएछ। अब फेरि आएर फेरि अर्को कुरा मिस्टेक हुन्छ है भन्ने डर पनि होला। त्यसले गर्दा मैले एउटा उपाय दिएको छु उहाँहरूलाई, अहिले त्यो भन्दिनँ त, अहिले भन्दिनँ।
सिक्रेट हो त्यो, होइन? कहिले भन्नुहुन्छ त्यो सिक्रेट कहिले?
करेक्सन भइसकेपछि थाहा हुन्छ, म त्यसपछि भन्छु ल।
हस् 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 हस्।
सभामुखज्यूलाई सम्झिँदाखेरि तपाईँको चाहिँ नि के अरे माया पनि लाग्न थाल्यो होइन, गाह्रो छ उहाँलाई। त्यही भएर अस्ति मलाई निष्कासन गरिदिनु न भनेको गर्नु भएन। माया पनि लाग्छ, के भन्नु अब, माया लाग्छ
किन माया लाग्नुको कारण?
उहाँ अब त्यस्तै छ नि त, अब माया लाग्छ। जे होस्, नेपालीले नेपालीले माया गर्नु कुन ठुलो कुरो हो? तपाईँलाई मेरो माया लाग्छ कि लाग्दैन?
होइन, तर त्यो अफकोर्स त्यो सबैलाई सबैको माया लाग्नुपर्छ, तर सभामुखलाई तपाईँको विशेष माया चाहिँ के को लागि?
मलाई त तपाईँको माया साह्रो लाग्छ त, माया लाग्छ क्या उहाँलाई, एकदम जेन्टल मान्छे हुनुहुन्छ होइन, माया लाग्छ साँच्ची होला हो।
सदनको परिस्थिति देख्दा
त्यो देख्दाखेरि होइन, उहाँको बाध्यताहरू थुप्रै होला। अब प्रधानमन्त्रीले भनेको मान्नुहुन्न, उहाँले भनेको होइन, अनि मान्नु पर्ने मान्नुहुन्न, अब के गर्ने अब।
त्यो उहाँले भनेको कुरा प्रधानमन्त्रीले टेर्नुहुन्न, गाह्रो छ।
कहिले आउनु भएन अनि एक दिन आउनु भएछ है, म नआएको बेलामा के के भनी पठाउनु भएछ। अब फेरि आएर फेरि अर्को कुरा मिस्टेक हुन्छ है भन्ने डर पनि होला। त्यसले गर्दा मैले एउटा उपाय दिएको छु उहाँहरूलाई, अहिले त्यो भन्दिनँ त, अहिले भन्दिनँ।
सिक्रेट हो त्यो, होइन? कहिले भन्नुहुन्छ त्यो सिक्रेट कहिले?
करेक्सन भइसकेपछि थाहा हुन्छ, म त्यसपछि भन्छु ल है त।
हस् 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 हस्।
हस्, thank you.